सरकारले मुख्य सचिवमा एकनारायण अर्याललाई नियुक्त गरेको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले गृह सचिव अर्याललाई मुख्य सचिव बनाउने निर्णय गरेको खानेपानी मन्त्री प्रदीप यादवले जानकारी दिएका छन्। हालकी मुख्य सचिव लीला देवी गर्तौला आजदेखि अनिवार्य अवकाशमा जान लागेसँगै नयाँ मुख्य सचिवमा अर्याललाई नियुक्ति दिएको हो। निजामती प्रशासनमा सुधारवादी प्रशासकको छवि बनाएका अर्याल निर्णय क्षमतामा अब्बल सचिवका रूपमा चिनिन्छन्। यद्यपि उनी निजामती सेवाका सचिव मध्ये वरीयता क्रममा चौथो नम्बरमा रहेका छन्। सचिवमा सबैभन्दा वरिष्ठ राष्ट्रिय योजना आयोगका तोय नारायण गेवाली, दोस्रोमा सार्वजनिक खरिद अनुगमन कार्यालयका रामकृष्ण सुवेदी र तेस्रोमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका दिनेश भट्टराई थिए। तर अर्याल वरीयतामा चौथो थिए। यद्यपि उनी नेतृत्वदायी भूमिकामा समेत अग्रणी मानिने प्रष्ट प्रोफेसनल कर्मचारी मानिन्छन्। नेतृत्वमा उनको आगमनसँगै सार्वजनिक प्रशासनमा केही सुधारको अपेक्षा राजनीति र प्रशासन क्षेत्रबाट गरिएको छ। 2024 मङ्सिर 10 मा स्याङ्जामा जन्मिएका अर्यालले करिब 15 महिना मुख्य सचिव पद सम्हाल्नेछन्। अर्याल 2046 माघमा नायब सुब्बाबाट निजामती सेवामा प्रवेश गरेका थिए। खुल्ला प्रतिस्पर्धाबाट 2051 साउनमा अधिकृत बनेका उनी आन्तरिक प्रतिस्पर्धाबाट 2058मा उपसचिव र 2067मा सहसचिव भएका थिए। सचिवमा भने उनी 2076 फागुनमा बढुवा भएका थिए। भ्रष्टाचार मुद्दाले तत्कालीन मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल निलम्बनमा परेपछि नै मुख्य सचिवमा अर्याल चर्चामा थिए। बीचमा एक महिना कार्यकाल रहेकी लीलादेवी गर्तौलालाई सरकारले मुख्य सचिव बनायो। अहिले उनको कार्यकाल सकिन अन्तिम पहरमा सरकारले अर्याललाई नियुक्ति गर्ने निर्णय गरेको हो। अर्यालले अब करिब 2 वर्ष मुख्य सचिवका रूपमा कार्य गर्नेछन्। विद्यमान निजामती सेवा ऐनले निजामती कर्मचारीको उमेर हद 58 वर्ष तोकेको छ। मुख्य सचिवको कार्यकाल 3 वर्ष हुने भए पनि विद्यमान कानूनी व्यवस्था अनुसार उमेर हदका कारण आफू करिब 2 वर्ष मुख्य सचिवमा बहाल रहने अर्यालले बताएका छन्। मन्त्रीपरिषदबाट मुख्य सचिवमा नियुक्तिको निर्णय पश्चात अर्यालले पदमा रहँदा सुधारका अधिकतम प्रयास गर्ने प्रतिक्रिया दिएका छन्। निजामती प्रशासनमा सुधार गर्दै सेवालाई प्रविधि मैत्री र सेवाग्राही मैत्री बनाउने मेरो योजना छ, उनले भने। संघीय निजामती सेवा ऐनलाई यथाशीघ्र जारी गर्ने प्रयत्न पनि गर्नेछु। 30 फागुन 2080 देखि गृह सचिवका रूपमा कार्यरत अर्याल त्यसअघि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सचिवका रूपमा कार्यरत थिए। काठमाडौँ सहित तनहुँ र मकवानपुरको प्रमुख जिल्ला अधिकारी, काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत सचिव र कोलकाताको महावाणिज्य दूत लगायतका महत्वपूर्ण जिम्मेवारीमा समेत रहेर काम गरेको अनुभव अर्यालसँग छ। यसैबीच नेपाल सरकारको मुख्य सचिवमा नियुक्त भएपछि अर्याललाई प्रधानमन्त्री केपी शर्मा ओलीले बधाई दिएका छन्। आफ्नो सामाजिक सञ्जाल मार्फत बधाई दिँदै उनले नागरिकलाई सेवा प्रवाह गर्न, विकास आयोजनालाई अगाडि बढाउन, सुशासन कायम गर्न, कर्मचारी प्रशासन चुस्त बनाउन मुख्य सचिव अर्याललाई सुझाव दिएका छन्। प्रधानमन्त्री ओलीले हरेक निकायका अधिकारीलाई आफ्नो निकायको कामप्रति जवाफदेही बनाउन, तत्काल गुनासो सुन्न र समाधान गर्ने प्रणाली बनाउन, हरेक निकायका अधिकारीले सार्वजनिक रूपमा सुनवाई गर्न मिल्ने गरी सामाजिक सञ्जालमा आफ्नो कामको विवरण दिने पेज बनाउन पनि सुझाव दिएका छन्। उनले लेखेका छन्, सरकारले नीतिगत नेतृत्व मात्र गर्छ, कार्यान्वयन प्रभावकारी हुन कर्मचारी प्रशासनको ठूलो भूमिका हुन्छ। सरकारहरू अद्यावधिक हुन्छन्, निजामती प्रशासन स्थायी सरकार हो। सवारी चालक अनुमतिका लागि अस्पतालमा सेवा लिन, नागरिकता पासपोर्ट लिन किन लाइन बस्नुपर्छ? विकास निर्माणका आयोजनाहरू किन ढिलाइ भइरहेका छन्? यी सबै कुरामा सम्बन्धित अधिकारीले तत्काल जवाफ दिने र सम्बोधन गर्ने प्रणाली विकास गर्न सहयोग पुग्ने पनि प्रधानमन्त्री ओलीले सुझाएका छन्। उनले लेखेका छन्, हामीसँग सबै क्षेत्रका करिब करिब 4 लाख निजामती, शिक्षक, सुरक्षा, राष्ट्रसेवक कर्मचारी छन्। कार्य सम्पादनमा उहाँहरूको सफलताले नागरिकमा सन्तुष्टि आउँछ, कामहरू अघि बढ्छन् र देश सफल हुन्छ। यस कामका लागि सफलता मिलोस् भन्ने कामना गर्दछु। सबै कर्मचारी जागिरे मात्र होइनन्, नागरिकका सेवक पनि हुन्। राष्ट्र सेवाका लागि सफलता मिलोस्, शुभकामना।